परम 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 महा महा महासेनापतिको अवतरण हुन्छ यहाँ। त्यो परम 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 महा महा महासेनापति को हो म भन्दिनँ, तपाईँले बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्। त्यस कारणले सेना भनेको कस्तो
सेना अगाडि सर्न पर्यो। हामी भित्र साँच्चीकैको नेपालीपन छ कि छैन? हामी नागरिकतामा सीमित अथवा अहिले ल्याएको यो अराष्ट्रिय कात्रोमा सीमित नेपाली हौँ या साँच्चीकै हामी ती पूर्वज, ती ऋषिहरूका, त्यही ऋषिको रगत बगेका सन्तान हौँ? त्यसमा हामी आफैले आत्मसमीक्षा गरौँ र त्यो बाटोमा लागौँ।
र सेनालाई सदाई राख्यो भने तालिम दिइराख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाउन सकिन्छ भनेको छ। इन्द्रको आसन डगाउन सक्ने ह्याउ थियो पृथ्वीनारायण शाहसँग। त्यसपछि जङ्गबहादुर बेलायत सवारी भयो, बन्दरगाहमा ओर्लने ओर्लने बेलामा मलाई लिन बेलायतको प्रधानमन्त्री आएको छ कि छैन भन्छ। प्रधानमन्त्री त आएको छैन। ए म त स्वतन्त्र देशको प्रधानमन्त्री, राजाको प्रतिनिधि, यदि मलाई लिन बेलायतको प्रधानमन्त्री आउन यहीँबाट फर्कन्छु भन्छ। कस्तो ह्याउ, त्यो फिस्टेको त्यस्तो ह्याउ। बाबु भयो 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 भनेर चाहिँ गएर प्रधानमन्त्रीलाई जाहेर गरेपछि प्रधानमन्त्री आएर गएको, त्यस्तो स्वाभिमान। अनि श्रीपाद महेन्द्र, हे वीर हिँड अघि सरी नहटाई पाउरतीभरि। अहिलेको स्टेट होल्डर भनेको चाहिँ नि रवि लामिछाने र दुर्गा प्रसाईसँग म कुरा गर्छु भन्छ अहिलेको प्रधान सेनापति सिग्देलले, हो कि होइन भन्नुहोस् भने। त्यो धर्मपाल बरसिंह थापाको पालाको इन्टेलिजेन्स ब्युरोले तयार गरेको प्रोफाइल रहेछ त छैन। त्यसपछि गृह मन्त्रालयको एउटा फर्जी किर्ते कागज लिएर गएर रवि लामिछाने छुट्यो, हो कि होइन? छुट्यो। अब रवि लामिछानेले प्रधान सेनापतिसँग भेट्यो भेटेन त्यो मलाई थाहा छैन, बाहिर आएको छैन, भेट्यो होला स्टेट होल्डरले, किन नभेट्नु? तर दुर्गा प्रसाईले भेटेको त फोटो छापिएको छ। अब अहिले दुर्गा प्रसाई के भनेर भनिहिँड्छ भने मलाई त प्रधानमन्त्री बनाउने भनेर बोलाएको भन्छ। हिजो अस्तिको थापा गाउँको एउटा कार्यक्रममा पनि मलाई त प्रधानमन्त्री बनाउन बोलाएको भने। अब नेपाली सेनाको, वर्तमान नेपाली सेनाको भन्छु दृष्टिमा स्टेट होल्डर भनेको रवि लामिछाने, दुर्गा प्रसाई। तर दुर्गा प्रसाई अहिले सेनाको त्यो घेराबाट बाहिर मिल्कियो। अहिलेको स्टेट होल्डर रवि लामिछाने अब प्रधानमन्त्री हुन्छ। स्वर्णिम वाग्ले सेना हटाउनुपर्छ भनेको हो कि होइन?
स्वाभिमानको रक्षा गर्नु हाम्रो अधिकार हो भनेर पनि सिकाउँछ। राष्ट्र रक्षाका लागि, धर्म रक्षाका लागि बोल्नु, लड्नु, प्रतिकार गर्नु अधर्म होइन धर्म हो भनेर पनि सिकाउँछ। तर हामीले जहिले पनि सहनुपर्छ मात्रै भनेर भट्ट्यायौँ। सेनाको काम भनेको अन्यायको विरुद्ध लड्नु, सत्यको साथमा रहनु, धर्मको साथमा रहनु भनेर चाहिँ त्यहाँ सिकाइएको छ।
रवि लामिछाने प्रधानमन्त्री, स्वर्णिम वाग्लेले लेखेको बजेटमा सेनाको के गति होला, नेपालको के गति होला, बुझ्नुहोस् कुरा हो त्यो, बुझ्न पर्ने कुरा। रवि लामिछाने प्रधानमन्त्री हुन्छ। त्यसो भएर अहिले एमाले, काङ्ग्रेस, माओवादी संयुक्त फोर्सबाट चुनाव लड्ने भनेर तर्स्यो। तर एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि जो भए पनि जो भए पनि उनीहरूको संयुक्त फोर्सले जित्दैन, चुनाव जित्छ रवि लामिछानेले, प्रधानमन्त्री ऊ हुन्छ। शेरबहादुर देउवा जेल, अर्जु लामिछाने, अर्जु देउवा जेल, प्रचण्ड जेल, त्यसपछि केपी ओली जेल, को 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 जेल, को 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 जेल, त्यो हुन्छ यहाँ। त्यसको लागि पनि अनि रवि लामिछाने एन्ड कम्पनीले चुनाव जित्नुपर्छ। आजको यस कार्यक्रमका आयोजक महानुभावहरू, समुपस्थित भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी बाबु नानीहरू, भोटेको बल, गोर्खालीको छल, अङ्ग्रेजको कल। भोटेको बल भनेको के हो भने भोटेले चाहिँ नि बलै जफती जबरजस्तीसँग ठेलेर लैजाने, त्यो शक्ति सामर्थ्य भोटेसँग हुन्छ। भोटे भनेको तिब्बत, चिन। अङ्ग्रेजको कल, कल भनेको कल झगडा होइन, वारी डाँडाबाट हानेको तोप पारी डाँडामा पुर्याउने मेसिन। त गोर्खालीसँग भोटेको जस्तो ठेलेर लैजाने बल पनि छैन, वारीबाट हानेर पारी लाने लाग्ने चाहिँ तोप पनि छैन। अनि गोर्खालीको छल, छल भनेको छल कपट होइन, गुरिल्ला युद्ध। गुरिल्ला युद्ध नेपाली सेनाको विशेषता। नेपालमा ठुल्ठुलो अरिष्ट राष्ट्र सङ्कट आइपर्दाखेरि नेपाली सेनाले गुरिल्ला युद्धद्वारा शत्रुलाई परास्त गरेको छ। काश्मीरका राजा जयापीड, यहाँ छ काश्मीर, काश्मीरबाट मुलुक जित्दै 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 पश्चिम नेपाल खर्लपै खाइदियो। काली गण्डकीमा आएपछि नेपालका राजा अरुमुडीले त्यो जयापीडलाई गुरिल्ला युद्धद्वारा परास्त गरिदियो। त्यसको लामो विवरण म अहिले यहाँ भन्दिनँ। सिन्धुलीगढीमा अङ्ग्रेज आयो, गुरिल्ला युद्धद्वारा परास्त गरिदियो। भोटको सेनाले आक्रमण गर्यो, नुवाकोटसम्म आइपुग्यो। अहिले पाँचमाने जितपुरमा राति गाउँभरिका चाहिँ 4 5 9 10 वटा गाउँका चाहिँ गाई गोरु भैँसीको सिङमा झुम्रो बालेर लखाड दिएपछि ओहो सकिँदैन यिनीहरूसँग भनेर अनि भोटेको सेना त्यहीँबाट भाग्यो। यो गुरिल्ला युद्ध। अनि अर्को नेपाली सेनाको विशेषता भगवानको शरण। पछिल्लो पटकमा भोट चिनको विशाल सेना आएर बेत्रावतीमा थुप्रियो। काठमाडौँ राजधानी आउन एक दिनको दरमियान छ, उपाय छैन। अनि नुवाकोटको भैरवलाई ल भगवान यो युद्ध जित्यौ, तिमीलाई सुनको ढोका चढाउँछु भने। युद्ध जित्यो, सुनको ढोका चढाएको छ, अभिलेख छ। अनि हनुमान ढोकामा चाहिँ योगिनी साधना गरेको छ। हामीले पूजा आजा गर्छौँ, जप तप गर्छौँ, त्यसको प्रभाव पऱ्यो कि परेन त? उहाँ भैरव भैरवीलाई भाकल गरेको छ, यहाँ योगिनी साधना गरेको छ। बेत्रावतीमा चाहिँ नि चिनिया बादशाहका ज्वाइँ उजिरी टुन्थाङको सेनापति पारिपट्टिबाट मार्च भन्ने आफ्नो भाषामा चिनिया र तिब्बती सेना जराजुरुकै उठ्यो। बेत्रावतीमा साउको माझमा आएपछि झ्याप्प झ्याप्प त्रिशुलीमा हाम फालेपछि ल बर्बाद भयो, रिटायर रिटायर, ल फर्क फर्क। कस्तो शक्ति रहेछ त दैवको। अनि ल सन्धि गर्न पर्यो भनेर चिनिया छाउनीबाट आएपछि कपरदार भोटु पाण्डे टक्सारी नरसिंह गुरुङ गएर सन्धिको चाहिँ बन्दोबस्त भयो। अनि चिनिया सेनालाई चाहिँ बिस्तारै चाहिँ उहाँ पेचिङसम्म पुर्याउने, चिनिया बादशाहको हजुरमा दाखिल गर्ने सन्धि पत्र लिएर काजी देवदत्त थापा मगर गएको छ। त्यो हो कुरो। अब पृथ्वीनारायण शाहले के भन्छन् त भने सिपाहीलाई तिखारी राख्नु, तिखारी राख्नु भनेको तालिमयुक्त बनाउनु। राजाले विवेक राखिदिए तरवारी या सिपाही हात पर्छ, लडाका सिपाही हात पर्छ भन्यो। सिपाही र रैतीलाई हात हात गरिराख्नु, सिपाही भनेको सेना, रैती भनेको नागरिक, ब्यालेन्समा राख्नु भनेर भन्यो। र सेनालाई सदाई राख्यो भने तालिम दिइराख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाउन सकिन्छ भनेको छ। इन्द्रको आसन डगाउन सक्ने ह्याउ थियो पृथ्वीनारायण शाहसँग। त्यसपछि जङ्गबहादुर बेलायत सवारी भयो। बन्दरगाहमा ओर्लने ओर्लने बेलामा मलाई लिन बेलायतको प्रधानमन्त्री आएको छ कि छैन भन्छ। प्रधानमन्त्री त आएको छैन। ए म त स्वतन्त्र देशको प्रधानमन्त्री, राजाको प्रतिनिधि, यदि मलाई लिन बेलायतको प्रधानमन्त्री आउन यहीँबाट फर्कन्छु भन्छ। कस्तो ह्याउ त्यो फिस्टेको, त्यस्तो ह्याउ। बाबु भयो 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 भनेर चाहिँ गएर प्रधानमन्त्रीलाई जाहेर गरेपछि प्रधानमन्त्री आएर गएको, त्यस्तो स्वाभिमान। अनि श्री 5 महेन्द्र हे वीर हिँड अघि सरी नहटाई पाउरतीभरि, सेनालाई सधैँ चाहिँ जागरुक गराउनु। तर सेना सत्ता पक्षको हकहितमा हुनुपर्छ। 2015 सालमा बहुदलीय व्यवस्थाको स्थापना भयो, संसदीय चुनाव भयो, बीपी प्रधानमन्त्री हुनुभयो। 17 सालमा तरुण दलको बैठक रहेछ, बीपीलाई एरेस्ट गर्न पर्यो, बहुदललाई मासेर निर्दल ल्याउनु पर्यो। त्यतै कराब झ्याप गर्न भएन, सिपाही हलदार पठाएर भएन, सेनापति जान पर्यो, वारेन्ट पेपर दिन पर्यो, त्यसै छाप्नु भएन।
त्यतिखेर प्रधान सेनापति तोरण शमशेर जबरा, ल प्रधानमन्त्री बीपीलाई पढाउ गरेर ल्याउनु पर्यो। वारेन्ट पेपर दिँदाखेरि राणा भइकन पनि लुतुर्की थियो कि काङ्ग्रेसतिर मिलेको थियो, उसले एरेस्ट गर्न आँट गरेन। यो पनि बुझ्नुहोस् सेनाले र अरू नागरिकले पनि। एडिसी थिए शेरबहादुर मल्ल, राखुको देहरादुनमा जन्मेको लाइन छोकडा, उनका बा अनि ब्रिटिस आर्मीको कप्तान, पाल्पातिरका नेवारहरूले देहरादुने बाबुसाहब भन्थे शेरबहादुर मल्ललाई। राजा त्रिभुवनको पालाको कुरा, त्यतिखेर पल्टनमा अङ्ग्रेजी बोल्ने कोही पनि रहन्छ, को छ त अङ्ग्रेजी बोल्ने भने शेरबहादुर मल्ल छ, लाइन छोकडा। अनि त्यहाँबाट दरबारमा भित्रियो श्रीपाद महेन्द्रको एडिसी। प्रधान सेनापति तोरण शमशेर जबराको हातको वारेन्ट पुर्जी खोसेर तरुण दलको कार्यक्रममा गएर बीपी त प्रधानमन्त्री हुन्, टक्क सलाम गरेर वारेन्ट पेपर बुझाएर बीपीलाई एरेस्ट गरेको। अनि तानाबाना आर्यघाट, तानाबाना आर्यघाट, सेना भनेको त्यस्तो हुनुपर्छ। त्यसपछि श्री 5 वीरेन्द्रको पालामा कमान्डर इन चिफ प्रधान सेनापति धर्मपाल सिंह बरसिंह थापा, धर्मपाल बरसिंह थापा, यो कुरा यहाँ लुकी छिपी बसेका, आफ्नो पहिचान लुकाएर बसेका सेनाका इन्टेलिजेन्सहरू पनि होला, धेरै मान्छे त गइसके। त्यो बेलामा नेपाली सेनाले 3 ठाउँमा इन्टेलिजेन्स ब्युरो खडा गरेको छ, 3 ठाउँमा। श्री 5 वीरेन्द्रको पालामा प्रधान सेनापति धर्मपाल बरसिंह थापाको समयमा, किन एकै ठाउँमा राखौँ त असललाई पनि खराब भनिदिन्छ, खराबलाई असल भनिदिन्छ। 3 ठाउँबाट कस्तो रिपोर्ट आउँछ, हु is who. तिनै ठाउँबाट राम्रो आयो भने A1 भयो, तिनै ठाउँबाट चाहिँ नराम्रो आयो भनेदेखि त्यो वारेन्टेड भयो। दुई ठाउँमा राम्रो, एक ठाउँमा नराम्रो आउँछ कि, एक ठाउँमा नराम्रो दुई ठाउँमा राम्रो आउँछ कि भने धर्मपाल बरसिंह थापाको पालाको त्यो इन्टेलिजेन्स ब्युरोले तयार पारेको प्रोफाइल खै सेनासँग छ, सेनासँग छैन। म दावासँग भन्छु सेनासँग रहन्छ। किन रहन्छ भने अब बल्ल आयो अहिलेको कुरो, भदौ 24, 23, 24मा अब जेन्जीको नाममा कसले गर्यो कसले गर्यो आक्रमण आन्दोलन, अनि त्यतिखेरका सरकार जति सबै सेनाको शरणमा गयो कि सेनाले बचायो। अनि अहिलेको प्रधान सेनापति के भन्छ त, नेपालको स्टेट होल्डर भनेको रवि लामिछाने र दुर्गा प्रसाई भन्छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? कुरो भनेको छेडेर भन्न सक्नुपर्छ। अहिलेको स्टेट होल्डर भनेको चाहिँ नि रवि लामिछाने र दुर्गा प्रसाई, दुर्गा प्रसाईसँग म कुरा गर्छु भन्छ अहिलेको प्रधान सेनापति सिग्देलले, हो कि होइन भन्नुहोस् भने त्यो धर्मपाल बरसिंह थापाको पालाको इन्टेलिजेन्स ब्युरोले तयार गरेको प्रोफाइल रहेछ त? छैन। त्यसपछि गृह मन्त्रालयको एउटा फर्जी किर्ते कागज लिएर गएर रवि लामिछाने छुट्यो, हो कि होइन? छुट्यो। अब रवि लामिछानेले प्रधान सेनापतिसँग भेट्यो भेटेन त्यो मलाई थाहा छैन, बाहिर आएको छैन, भेट्यो होला स्टेट होल्डरले, किन नभेट्नु? तर दुर्गा प्रसाईले भेटेको त फोटो छापिएको छ। अब अहिले दुर्गा प्रसाई के भनेर भनिहिँड्छ भने मलाई त प्रधानमन्त्री बनाउने भनेर बोलाएको भन्छ। हिजो अस्तिको थापा गाउँको एउटा कार्यक्रममा पनि मलाई त प्रधानमन्त्री बनाउन बोलाएको भने अब नेपाली सेनाको, वर्तमान नेपाली सेनाको भन्छु दृष्टिमा स्टेट होल्डर भनेको रवि लामिछाने, दुर्गा प्रसाई। तर दुर्गा प्रसाई अहिले सेनाको त्यो घेराबाट बाहिर मिल्कियो। अहिलेको स्टेट होल्डर रवि लामिछाने अब प्रधानमन्त्री हुन्छ। अब सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। क्षेत्रीय अदालतले चाहिँ धरोटीमा छोडिदिनु भन्यो, सफाइ पाएको होइन। त्यो धरौटीमा मुद्दा विचाराधीन छ, धरौटीमा छुटेको व्यक्ति उम्मेदवार हुन पाउँछ कि पाउँदैन? पाउँछ।
किनभने नेपालमा कुनै विधान पनि छैन, संविधान पनि केही पनि छैन। यदि संविधान भन्ने हो भने सुशीला कार्की प्रधानमन्त्री हुन सक्छ? सक्दैन। आवश्यकताको सिद्धान्त। त्यस कारणले अब रवि लामिछाने चुनावपछि प्रधानमन्त्री हुन्छ। र अब स्वर्णिम वाग्ले सेना हटाउनुपर्छ भनेको हो कि होइन? स्वर्णिम वाग्लेले। अब रवि लामिछानेले के भन्छ भन्दाखेरि बजेट लेख्नुहोस् स्वर्णिम वाग्लेजी भनेर आराइसक्यो भने रवि लामिछाने प्रधानमन्त्री, स्वर्णिम वाग्लेले लेखेको बजेटमा सेनाको के गति होला, नेपालको के गति होला, बुझ्नुहोस् कुरा हो त्यो, बुझ्न पर्ने कुरा। र अबको चाहिँ यो सरकार चुनाव हुनुहुन्न भन्छ मान्छे, म चुनाव हुनुपर्छ भन्छु। चुनाव हुन्छ, रवि लामिछाने प्रधानमन्त्री हुन्छ। त्यसो भएर अहिले एमाले, काङ्ग्रेस, माओवादी संयुक्त फोर्सबाट चुनाव लड्ने भनेर तर्स्यो। तर एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि जो भए पनि जो भए पनि उनीहरूको संयुक्त फोर्सले जित्दैन, चुनाव जित्छ रवि लामिछानेले, प्रधानमन्त्री ऊ हुन्छ। शेरबहादुर देउवा जेल, अर्जु लामिछाने, अर्जु देउवा जेल, प्रचण्ड जेल, त्यसपछि केपी ओली जेल, को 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 जेल, को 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 जेल, त्यो हुन्छ यहाँ। त्यसको लागि पनि अनि रवि लामिछाने एन्ड कम्पनीले चुनाव जित्नुपर्छ, यो कुरो आउँदैछ। त्यसको लागि त मार्ग प्रशस्त त अहिलेको सेनाले गरिरहेको छ, स्टेट होल्डर भनेर, हो कि होइन? त्यही गराउन खोजेको होइन अहिलेको सेनाले। त्यो अवस्था सृजना भएपछि बल्ल परम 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 महा महा महासेनापतिको अवतरण हुन्छ यहाँ। त्यो परम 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 महा महा महासेनापति को हो म भन्दिनँ, तपाईँले बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्। त्यस कारणले सेना भनेको कस्तो भने किल्ला काँडाको लडाइँ हुँदा अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका बेलुका स्केल अनुसारको हुस्की ब्रान्डी, तर गोर्खालीले भात खान पाउँदैन, खट्टे भुटेर खाने, खट्टे पनि कहाँ पाउनु, काँचो चामल बोकाउने, काँचो चामल पनि कहाँ पाउनु, भोकै लडेको छ। नुनिलो र अमिलोको छुद्दे मेनाले किम्बुको पात चपाएको छ। त्यसै मान्छे बडा हुँदैन, त्यसै छोटा हुँदैन। बडा काजी अमरसिंह थापालाई त हामीसँग मिल्न आइज, गढवाल र कुमाउँको राजा बनाइदिन्छु, तेरो खानकी महिनाको 50,000 भनिदिए। अमरसिंह थापाले म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हो भन्यो। त्यस्ता अमरसिंह थापा जस्तो चाहिएको छ, जङ्गबहादुर जस्तो व्यक्ति चाहिएको छ, जर्नल शेरबहादुर देउवा जस्तो मल्ल जस्तो व्यक्ति चाहिएको छ। अहिले नेपालमा बहुदल आयो, अन्तरिम सरकार, अन्तरिम संविधान लेख्ने सन्त नेता कृष्णप्रसाद भट्टराई, प्रधान सेनापति सचित शमशेर। हामी नेपाली सेना प्रधानमन्त्रीको मातहतमा बस्दैनौँ, रक्षा मन्त्रीको मातहतमा बस्दैनौँ। तपाईँको संविधान जेसुकै लेख्नुहोस्, हामी राजाको मातहतमा बस्छौँ भन्न गएको। अनि राजाको मातहतमा सेना राखेको हो कि होइन भने त्यस्ता सेनापति चाहिन्छ। त्यसपछि अहिले त 40-45 भयो कि थाइरोइड भयो भन्छ। विक्रम सम्वत 1872 वैशाख 5 गते रातिको जुनेली रातमा 72 वर्षका बुढा कप्तान भक्ति थापाले देउथलमा वीरगति प्राप्त गरेको छ, 72 वर्षको। त्यसको भोलिपल्ट वैशाख 6 गते राजगढको युद्धमा सुब्बा प्रहलाद गुरुङले अख्तर लोधीको झन्डा च्यातेर ल्याएको छ, उसको तरवार खोसेर ल्याएको छ। त्यतिखेरको सरकारले अनि सुब्बा प्रहलाद गुरुङको मरवट र नगरा निशानको गुठी भनेर 250 मुरी खेत कास्कीको लामो चौरमा दिएको छ। सुब्बा प्रहलाद गुरुङको कास्की चौर नगरा निशाना गुठी अहिले पनि छ। सुब्बा प्रहलाद गुरुङको वंशजको घरमा तास कुचिनको निशाना छ। अहिले नेपालको कोत घरमा तास कुचिनको निशाना छ? छैन।
सुब्बा प्रहलाद गुरुङको सन्तानको घरमा तासकुचिनको निशाना छ, मेड इन इङ्ल्यान्ड भनेर लेखेको छ बिडमा, बेलायतको महाराजको क्राउनको छाप छ त्यहाँ, त्यही पूजा गर्छन्। तर विडम्बना, वैशाख 5 गते दिवंगत भएको भक्ति थापालाई राष्ट्रिय विभूति भन्छ, जसले अक्टर लोनीको झन्डा च्यातेर ल्यायो, उसको तरबार खोसेर ल्यायो, त्यो गुरुङलाई राष्ट्रिय विभूति भन्दैन। त्यो हो विभेद। विभेद अहिले पनि छ भने आफूसँग मर्ने मार्ने त्यस्तो सेना चाहिन्छ। सेना तिखारी राख्नुपर्छ, सेनाको भर पर्न पनि पर्छ, नपर्न पनि पर्छ। तोरण शमशेर जस्ता भयो भने के काम लाग्यो? त्यस कारणले अहिलेको सेनाले एउटा काम गर्यो, सेनापतिले भने रामचन्द्र पौडेलको फोटोको सट्टा पृथ्वीनारायण शाहको फोटो राखे। अघि मैले शेरबहादुर मल्ललाई लाइन छोकडा भने, कुनै बेला बर्माबाट आएका लाइन छोकडा र तिनका छोराछोरी, तिनका छोराहरू नेपाली सेनामा होइन, नेपाल प्रहरी उनीहरूको हातमा थियो। ती लाइन छोकडाहरू पिएस लामा, रोमबहादुर थापा मगर अनि अर्को खड्गजित बराल, यी सबै लाइन छोकडा उनीहरूले प्रहरी प्रशासन धानेको थियो। ती लाइन छोकडाहरूले प्रहरी प्रशासन धानुन्जेल कैफियत थिएन। अब अहिले नेपाली सेनाको जर्नल युएनओमा शान्ति सेनामा सेनालाई परिचालन गर्ने, माओवादीको चाहिँ हात हतियार चाहिँ व्यवस्थापन गर्ने नेता बालानन्द शर्मा परराष्ट्र मन्त्री भएको छ। प्रधान सेनापति सिग्देल पनि बर्मेली, बालानन्द शर्मा पनि बर्मेली। बालानन्दको पिता चाहिँ नि बर्माबाट आएका दुर्गानाडाका नेउपाने रहेछ, अनि बर्माबाट आएको प्रहरी इन्सपेक्टरको छोरा हो बालानन्द। भने यी दुईटा बर्मेलीले के गर्छन् त? अहिलेका चाहिँ रोमबहादुर थापा, पिएस लामा, खड्गजित बराल अनि लाइन छडा बाबुसाहब शेरबहादुरको बिडो धान्न सक्छ कि सक्दैन? सिग्देल प्रधानमन्त्री बालानन्दले, यहाँ छ प्रश्न, बिडो धान्न सक्नुपर्छ। रामचन्द्र पौडेलको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो टाङ्ने प्रधान सेनापति सिग्देलले आफ्नो पुर्खाको बेडो थाम्न सक्नुपर्छ। तर प्रोफाइल चाहियो, प्रोफाइल चाहियो। बेला कुबेला चाहिँ मान्छेले फसाउन हुँदैन। यहाँ हो बा होइन बा, यो त हल्लै हल्लाको देश हो। भदौ 26 गते लो राजालाई बुझाउन जाने, सत्ता लिइदेऊ भगवान, त्यत्तिकै राजाले सत्ता लिन्छ? राजाले के भनिदियो त? म लिन्न, म गर्दिनँ भने। 16 श्राद्धमा यस्तो काम गर्न हुन्न भनिदियो, कस्तो पोलाइटली डिप्लोमेटिकली जवाब दियो, फ्यास पर्न पऱ्यो। राजा भनेको राजा हुन्छ। 16 श्राद्धमा यस्तो काम गर्न हुँदैन भनिदिएपछि त कस्तो लाजको मर्नु भएन। त्यस कारणले अब यो चुनाव हुन्छ, त्यसपछि चाहिँ नि रवि लामिछाने प्रधानमन्त्री हुन्छ, स्वर्णिम वाग्लेले ल लेख भनिसक्यो, ह्याकुले मिचिसक्यो, अब हाम्रो सरकार आउँछ भनेर बजेट लेख भन्यो। अब त्यसपछि यहाँ यस्तो विषम परिस्थिति, यस्तो विषम परिस्थिति हुन्छ, कसैले पनि थाम्न सक्दैन। त्यतिखेर परम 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 महा महा महासेनापतिको अवतरण हुन्छ। त्यो दिन धेरै चाहिँ छैन। ल यस्तै होस् भन्ने चाहन्छु। ल सबैको जय कल्याण होस्।
शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, भवतु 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 सर्वमङ्गलम्। ॐ शान्ति शान्ति शान्तिः। नमः सभाभ्य सभापतिभ्यश्च वो नमो नमः। हामीलाई हाम्रो शास्त्रले दुईटा शब्द मात्रै भन्छ। सभामा बस्ने सभाजनहरूलाई पहिला सम्बोधन गरेपछि ड्यासमा बस्नेहरूलाई अटोमेटिक सम्बोधन हुन्छ, फल्ना फल्ना भनिराख्नु पर्दैन भनेर हामीलाई शास्त्रले निर्देशित गरेका हुन्छ। अर्को पनि छ, मैले थोरै समय दिए पनि म थोरै बोल्नै पर्ने बाध्यतामा परेँ। सत्य र न्यायको खोजी अभियानको म पनि मेम्बर भएको कारण मैले पनि बोल्नुपर्ने बाध्यतै भएको छ। यहाँ हामीले धेरैपटक कार्यक्रम गऱ्यौँ, मैले पनि धेरैपटक कार्यक्रम सञ्चालन गरेँ, जानेर वा नजानी। तर हामी कहाँ कमजोर हुँदै रहेछौँ भनेर आत्मनिरीक्षण कहिले पनि गर्दा रहेनछौँ।
11 बजी हाम्रो कार्यक्रम सुरु हुन्छ, 5 बजीमा 5 जना वक्ताले बोल्ने समय पुग्दैन। कारण के होला? अनि अर्को पनि किन रहेछ भनेर मैले अध्ययन गर्दा प्राय विश्वका जो वक्ताहरू, पब्लिक स्पिकरहरूका कुरा हेऱ्यो भने उहाँहरूले पोइन्ट वाइज लेखेर आफ्ना वक्तव्यहरू राख्नु हुँदो रहेछ, आएर फ्रिली बोल्नु हुँदो रहेछ। तर हामी चाहिँ एकदम आनन्दले चाहिँ रिल्याक्स भएर बोलेर बस्ने, कति घन्टा बित्यो नै थाहा पाउँदैनौँ। त्यसैले म अहिले यहाँ बस्दा बस्दै यो नियम चाहिँ किन म आफैबाट सुरु नगर्ने भनेर थोरै लेखेर लिएर आएँ। बोल्नै नजानेर होइन, धेर बोल्दै रहेछु म पनि भनेर आफैलाई कन्ट्रोल गर्नको लागि म लेखेर लिएर आइरहेको छु। यसमा चाहिँ कस्तो छ भने म थोरै पढेर सुनाएँ र अन्तिममा अलिकति भन्छु। यो सुझावकै कुरा मात्रै भने विषयसँग आज खासै त्यति केन्द्रित भएन, अरू बेला पनि हुँदैन। अब यो जानकारी भइरहेको कुरा मैले थोरै सुनाएँ। नेपाल देवभूमि, तपोभूमि, पवित्र पावन पुण्यभूमि हो, जहाँ अनगिन्ती ऋषि महर्षि मुनि वीर वीराङ्गनाको तपस्या, साधना, सङ्घर्ष, सत्यनिष्ठा, धर्मनिष्ठा, कर्तव्यपरायणको सुवास आज पनि विश्वभरि फैलिएको छ। जहाँको ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँको माटोमा दिव्य सनातन धर्म संस्कृति गुन्जिन्छ, पूर्वजका गौरव गाथा एवं गर्व गर्ने वीरताको इतिहास छ, जहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा शिरको ताज शोभायमान मुकुट बनेर विश्वको सिंहासनको प्रतिनिधित्व गरिरहेको छ। राजधानी चाहिँ यो विश्वको राजधानी हो भनेर प्रकृतिले हामीलाई प्रकृतिले नै देखाइरहेको छ। धार्मिक, सांस्कृतिक, प्राकृतिक मौलिकता, मानवीयता, नैतिकता, निष्ठा, समर्पण, सम्मान, प्रेम, भक्ति, त्याग, प्रार्थना र सत्कर्मको शङ्खबोध यही सगरमाथाको मुकुटमा विराजमान हामीले विष्णुको अवतार स्वरूप राजालाई मान्ने गर्थ्यौँ र उहाँहरू मार्फतै उद्घोष भइरहेको थियो। र आजका यी विभिन्न हाम्रा वरिष्ठ, मैले त हजुरबा जस्तो एजले पनि र अनुभवका कुरामा पनि अझ त्यहाँभन्दा माथिल्लो जिजुबा जतिको उमेरको दिग्गज व्यक्तित्वहरूबाट सुने, म त उहाँहरूको नातिनी पनातिनी जस्तो मान्छे, त्यसैको अभाव यहाँ देखिरहेको छ। म त्यसैलाई थोरै अगाडि लगेँ। यी सबै तत्त्व यो संसारलाई मार्गदर्शन गर्ने कुरा चाहिँ हाम्रै देशले प्रतिनिधित्व गरेको थियो र गर्नु पर्थ्यो। तर यी सबै कुराहरू तब मात्र सम्भव हुन्छन् जब हामीमा सत्यको भोक लाग्छ, सत्यको भोजन गर्ने क्षमता हुन्छ, सत्य पचाउने साहस पैदा हुन्छ। तब मात्र राज संस्था, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, सभ्यता, सम्पदा र मौलिकताको संरक्षण, सम्वर्धन एवं पुस्तान्तरण सम्भव छ। हाम्रा विचार, हाम्रा व्यवहार, हाम्रा योग्यता, क्षमता र दक्षतालाई बोलीमा होइन कर्ममा परिणत गर्दछौँ, वास्तविकतामा परिणत गर्दछौँ। निर्भय एवं दूरदर्शिताका साथ समाधानका उपाय खोज्दछौँ, उपयुक्त योजना बनाउँछौँ, अत्यावश्यकलाई पहिलो प्राथमिकतामा राखेर त्यसैमा ध्यान केन्द्रित गर्दछौँ। सङ्कल्प या विकल्प, आलोचना या प्रशंसा, नेतृत्व वा योग्यता, त्याग वा लालच, विकृति या स्वीकृति, प्रतिरक्षा या आक्रमण, अनिवार्य या अतिरिक्त, गौण या पारदर्शी नीति नियम, मापदण्ड, योजना, गहिराई र सम्भावित तुफानको सामना यी विषयमा पहिला तयारी गर्न जरुरी देखिन्छ। यसका लागि विजयको मोह, पराजयको भय, प्रचार या प्रसिद्धिको लालसा त्यागेर नेपाल आमा नहारुन्, नेपालीहरूले अझै बढी शास्ति खेप्नु नपरोस्, भावी सन्ततिले नधिक्कारुन्, नैतिकता जीवित रहोस्, मानवता जीवित रहोस्, सनातनको विराट वटवृक्षको छहारीमा सदा सदा शान्ति तथा आनन्दको अनुभूति गर्दै हामी र हाम्रा भावी सन्ततिहरू चिरकालसम्म गर्वका साथ जीवन बिताउन पाउन्। सायद यो मेरो मात्रै होइन, हजुर हामी सबैको भित्री आत्माले बोलेको आवाज जुन मौनतामा बसिरहेको छ, मलाई त्यस्तो लाग्छ, म गलत छैन भने। अर्को शास्त्रले भन्छ गतानुगतिको लोक न लोकः पारमार्थिकः भन्छ। प्राय गरेर हाम्रो प्रवृत्ति कस्तो छ भने अरूले जे गर्दैछन् त्यसैको कपी गर्ने, त्यसैको नक्कल मात्रै गर्ने खालको हाम्रो प्रवृत्ति छ। वास्तविकता के हो भनेर हामी जाँच गर्दैनौँ र हाम्रो अक्कल पनि प्रयोग गर्दैनौँ। हामी मुखले मात्रै बोल्दैछौँ, व्यवहारले पनि बोल्दैछौँ, मौनताले मात्रै बोल्दैछौँ, घमण्डले बोल्दैछौँ या साँच्चीकै कर्मले पनि बोल्दैछौँ त त्यो कुरा स्वयंलाई सोधौँ, स्वयंलाई बुझौँ, स्वयंलाई चिनौँ। किनकि यहाँ देश चलिरहने, शासन सत्ता चलिरहने अनि नेपालीहरू सधैँ गलिरहने, मरिरहने, रोइरहने, के हाम्रो नियति यही हो त? त्यसैले कर्म धर्मपूर्वक गरौँ, नेपाली हुनुको कर्तव्यलाई इमान्दारीपूर्वक गरौँ, पुरा गरौँ, मार्ग भड्किएकालाई सत्मार्ग देखाउँ, निराशामा आशा जगाउँ, भुल गर्नेलाई क्षमा दिउँ, नबुझेकालाई बुझाउँ। तर अहङ्कारी, भ्रष्टाचारी, व्यभिचारी, बलात्कारी, देशघाती, धर्म, संस्कृति, सभ्यता, सम्पदा, मौलिकता र मानवता विरोधी कुतत्त्वहरूलाई हामी सबै एकजुट भएर दण्डित गर्ने हामीले साहस गर्दैनौँ भने हामी इतिहासका पानामा रहन्छौँ, यो त ग्यारेन्टी छ, अरू किन बोल्न पर्यो। त्यसै गरी हामी सबैले अहिले समस्या बोलिरहेका छौँ, मैले पनि बोलिरहेको छु, तर समस्याका डङ्गुरभित्र अझै बढी समस्या खोदल्ने कि समाधान खोज्ने, हामी त्यतातिर केन्द्रित भएका छैनौँ। अहिलेको देशको अवस्था, शासन सत्ताको अवस्था, च्याउसरी उम्रेका विभिन्न दल समूह गुटलाई हेरेर होइन, नेपाल र नेपालीको सर्वोपरि हितलाई केन्द्रमा राखेर हाम्रो दिव्य सनातन परम्परा, हाम्रो गौरव गर्ने इतिहास, पुर्खाका ज्ञान ध्यान योग तपश्चर्या एवं वीरताका गौरव गाथा र उहाँहरूका पदचिन्हहरूको अनुसरण गर्दै राजसंस्था राष्ट्र राष्ट्रियताको पक्षमा एक ढिक्का बनाउँ, योजनाबद्ध भएर अघि बढौँ, लडौँ। विचारको लडाइँले मात्रै पुग्दैन भने सामदाम दण्ड भेदको नीति पनि प्रयोग गरौँ भन्छु मैले। अब यहाँहरूको के विचार छ? दुष्टहरूको दुष्टतालाई, सज्जनहरूको मौनता, सज्जनहरूको निष्क्रियता र निश्चिन्तताका कारण राम्रोसँग मलजल पुगेको छ। त्यसैले उहाँहरू खुलेआम अझै बढी गल्ती गर्नका लागि पछि पर्नुहुन्न, गरिरहनुहुन्छ। त्यसैले हामी कहाँ कहाँ चुक्यौँ, हाम्रा कमजोरी के के भए, आत्मसमीक्षा गरौँ, आत्ममन्थन गरौँ, गल्तीबाट सिकौँ, कायर लाचर बनेर नबसौँ। हाम्रो राष्ट्रियता, एकता र अखण्डतालाई बचाउने अवसर र चुनौती दुवै हामीलाई छ। थाहा छ, एउटा सानो कोइलाले अर्को सानो कोइला जल्न सक्छ, तर काँचो दाउरा जलाउन सक्दैन। यदि हामी सबै मिलेर ठुलो आगो बाल्न सक्यौँ भने काँचो दाउरा मात्र होइन, ठुला ठुला सिँगे रुखहरू पनि जलाउन सक्छ। तर यसमा हामी भित्र त्यो आगो जलाउने हिम्मत जाग्नु पर्यो, त्यो ऊर्जा विकास गर्नु पर्यो। राष्ट्रिय एकता, अखण्डता, अविभाज्यता, धार्मिक, सांस्कृतिक, नैतिक, सामाजिक दायित्व, आपसी भाइचारा, वास्तविक इतिहास, विभूतिहरूको सम्मान, रैथाने मौलिकताको जगेर्ना, सत्यता, त्याग र समर्पणको व्यवस्थाबाट र यी कुशासकहरूबाट सम्भव छैन। किनकि महामहिम भीष्म र बालक अभिमन्यु दुवैको रोलले कुरुक्षेत्रमा न विजय दिलाएको थियो न हार। रोल त उनीहरूको राम्रो थियो, तर त्यहाँ केही पनि दिलाएको थिएन। हामी कहाँ पनि त्यस्तै छ, बुद्धिजीवीहरू पढे लेखेकाहरूको रोलले अभिमन्यु के अरे भीष्म पितामहका ठाउँमा लगेर राखिदिएको छ। र अहिलेका जेन्जी भन्ने हाम्रा साना छोरा भाइ बहिनीहरूको केवल अभिमन्युको जस्तै गलत निर्णय भइरहेको छ। यो व्यवस्था र यो व्यवस्थाका हिमायती नयाँ पुराना सबैबाट केवल भय र त्रास मात्रै। हामी वास्तविक नेपालीहरू जो तन मन वचन कर्मले नेपाली छौँ लाई अत्यधिक पीडा भएको छ। हामी बेलुका सुत्ने बेलामा यसरी त्रसित भएर सुत्छौँ, भोलि बिहान हामी उठ्दा कतै नेपाली नहुने हौँ कि, त्यही पिरले हामी छटपटिरहेका छौँ। फेरि दोषारोपण गरेर मात्रै पनि हुँदैन होला, हामी अहिलेसम्म सायद दोषारोपण मात्रै गरिरहेका छौँ। कमजोरी पनि हाम्रै हुन्। पटक पटक राष्ट्रघात गर्दा, धर्म संस्कृति सभ्यता सम्पदा परम्परा मौलिकतामाथि निर्मम प्रहार गर्दा, अनेकौं घाती सम्झौता गर्दा, नाना थरी विधेयक लाद्दा हामीले जति सशक्त भएर प्रतिकार गर्नुपर्थ्यो त्यति गर्न सकेनौँ। हामी चुक्यौँ, हामी नै कित्ताकाट भएर टुक्रा टुक्रामा विभक्त भयौँ, लालची बन्यौँ, स्वार्थी बन्यौँ, लापरवाह बन्यौँ, तिनै दुष्ट भ्रष्ट घातीहरूलाई मतदान गऱ्यौँ। हामी नै पटमूर्ख बन्यौँ, अधम बन्यौँ, विवेक शून्य भयौँ। हाम्रो इतिहासमा धावा बोल्नेहरूलाई, हाम्रा पूर्वजका दिव्यता एवं गौरव गाथालाई मिथ्या या कपोकल्पित भन्नेहरूलाई, हाम्रो राज संस्था, राष्ट्र राष्ट्रियता, एकता, अखण्डता, धर्म संस्कृति सभ्यता मेट्न लागि पर्नेहरूलाई माला खादा र फुलगुच्छाले स्वागत सम्मान गर्यौँ। हाम्रा सन्ततिलाई देशप्रेम, देशभक्ति, त्याग, समर्पण सिकाएनौँ, पुर्खाको गौरव इतिहास बताएनौँ। गल्ती त हामीबाटै भयो, गल्ती गर्नेहरूलाई समयमा अङ्कुश लगाउन सकेनौँ, प्रतिकार गर्न सकेनौँ। हो, हाम्रो सनातन संस्कृति विराट छ, उदार छ, सबैलाई सम्मान गर्न सिकाउँछ, विश्वको शान्तिको कामना गर्न सिकाउँछ, तर आत्मसम्मान स्वाभिमानको रक्षा गर्नु हाम्रो अधिकार हो भनेर पनि सिकाउँछ। राष्ट्र रक्षाका लागि, धर्म रक्षाका लागि बोल्नु, लड्नु, प्रतिकार गर्नु अधर्म होइन धर्म हो भनेर पनि सिकाउँछ। तर हामीले जहिले पनि सहनुपर्छ मात्रै भनेर भट्ट्यायौँ, शास्त्रलाई पुरा पढेनौँ, धर्मले के बताए पुरा पढेनौँ, पुरा व्यवहारमा लागू गरेनौँ। कर्तव्य, देशप्रतिको स्वधर्मप्रतिको निष्ठा भन्ने पनि हामीलाई चाहिँ सिकाइराखेको छ। अब म विषयमा गएँ, थोरै अलिकति भने मैले। विक्रम सम्वत 1763 सालमा स्थापना भएको यो श्रीनाथ गण, यहाँ अब म यहाँ हाम्रो स्वाधीनता नेपाल अनि सेनासँग थोरै जोडिएँ। यहाँ के भएको छ भने यहाँहरू मलाई त थाहा छैन त्यति, मैले त थोरै अध्ययन मात्रै गरेँ हुँ।
यो श्रीनाथ गण भनेको चाहिँ नेपालको सबभन्दा सुरुको गण रहेछ, 1763मा सुरु भएको भनेको गोरखनाथको नामबाटै आएको रहेछ, गोर्खाबाटै आएको रहेछ। साथमा अर्को गोर्खा सैनिकको पारम्परिक प्रतीक भनेर मानिँदो रहेछ एउटा गोरखगण भन्ने। त्यस्तै रानीदल भन्ने गण रहेछ जो चाहिँ राज परिवारसँग निकट रहेको गण। यी प्रमुख गणहरू रहेछन् जसले नेपालको हालको अवस्था होइन, वैदिक कालदेखि ऋग्वेददेखिको कुरा, ऋग्वेदमा सेनाको कुरा उल्लेख गरिएको छ, जहाँ सेनाको काम भनेको अन्यायको विरुद्ध लड्नु, सत्यको साथमा रहनु, धर्मको साथमा रहनु भनेर चाहिँ त्यहाँ सिकाइएको छ, ऋग्वेदमा भनिएको कुरा छ। र हाम्रा हरेक पौराणिक ग्रन्थहरूमा पनि त्रेतायुगका श्रीरामका युद्ध हुन् या द्वापर युगका श्रीकृष्णका युद्ध हुन्, ती हरेक ठाउँमा सेनालाई धर्मनिष्ठ बनाइएको छ, धर्मको रूपमा, धार्मिक योद्धाको रूपमा प्रयोग गरिएको छ, आक्रमण गर्ने लडाकुको रूपमा प्रयोग गरिएको छैन। र हामी कहाँ पनि नेपालको अहिलेको हालको इतिहास हेर्ने हो भने नेपाल शब्दको उत्पत्ति र सेनाको उत्पत्ति दुवैका पिता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले गोर्खाका युवाहरूलाई एकत्रित गरेर एउटा बनाएको जुन फौज थियो त्यसलाई त्यो गोर्खा सैनिक बनाइएको थियो। त्यही शाही सेना या नेपाली सेना जे जे भन्दै आए पनि पूर्वज भनेको अथवा पुर्खा भनेको पृथ्वीनारायण शाहले तयार गरिएको गोर्खा सैनिक नै हो। अब हजुर हामीले के बुझ्नु पर्छ भने जबसम्म हामी कहाँ राज संस्था थियो, चाहे त्यहाँभित्र कयौँ कमी कमजोरी थिए, कमी कमजोरी कसका हुँदैनन्, सबैका हुन्छन्, तर राम्रा पक्ष बढी थिए भने त्यसलाई हामीले मान्नुपर्छ। हामीले सिद्धान्त त्यही छन् प्राय, राम्रालाई बढी भयो राम्राले जित्यो भने नराम्रालाई ठिकै छ भनेर छोड्नुपर्ने हाम्रो सिद्धान्त छ। हामीले त्यो गरिरहेका छैनौँ। हामीले त खासमा भन्ने भने यो माओवादीको जुन जनयुद्ध भन्ने कि धनयुद्ध भन्ने हो या नरसंहार युद्ध भन्ने हो, के युद्ध भन्ने हो, त्यसको नामाकरण अझसम्म मैले चाहिँ गरेको छैन। त्यो युद्ध हुनुभन्दा अगाडिसम्म सेना जहिले पनि देशको अग्रपन्थीमा थियो। देशको रक्षा गर्ने, राज्य संस्था, राजाको रक्षा, राज्य सञ्चालन, राज्य देशको भूमि सबैको रक्षा गर्ने भनेको सेना थियो। त्यो पनि सबभन्दा अगाडिको पङ्क्तिमा उभिएर र सेनाको कर्तव्य पनि हाम्रा ऋग्वेददेखि हाम्रा शास्त्रहरूले र हाम्रा पुराणिक इतिहासहरू सबैतिर हेर्दै गयो भने सेनाले सबैभन्दा अग्रपन्थीमा बसेर अन्यायको विरुद्ध लड, युद्धमा गएको बेला भागेर नहिँड, युद्ध छोडेर भूमि छोडेर नहिँड, सत्यको लागि लड, निहत्तालाई नमार, शरणमा परेकालाई शरण देऊ, स्त्री बच्चा वृद्धहरूलाई स्पर्श समेत नगर, मार्ने दण्ड दिने त कुरै नगर। यो हाम्रो धर्मले सिकाएको छ सेनाहरूले के गर्ने भनेर। त्यही अनुरूप चाहिँ हाम्रा सेनाहरू 100% नभए पनि गरिराख्नु भएको थियो पहिलासम्म, राजा हुन्जेलसम्म। जब राजा फालियो त्यहाँदेखि यो सबै हट्या छ। अनि आज हामी यसरी अल्झिरहेका छौँ। यिनै गणतन्त्रका मतियारहरू चाहे नयाँ हुन्, चाहे पुराना हुन्, चाहे वृद्ध हुन्, चाहे अहिलेका युवा जेन्जी जे जे हुन्, ती सबैका काला करतुत खोदलेर मात्रै बसिरहेछौँ। के हामी आम नेपालीहरू, पूर्व सेनाहरू अथवा पूर्व कर्मचारीहरू जो जो हुनुहुन्छ, पूर्व भन्नुको अर्थ के? सरकारबाट अहिले पनि भरण पोषणको लागि केही लिनुहुन्छ भने त उहाँहरू पूर्व होइन नि त। त्यो पारिश्रमिक लिए बापत त देशका लागि गर्नु पर्यो नि। हिजो तपाईँसँग बल थियो, शक्ति थियो, शक्ति र सामर्थ्यले लड्नुहुन्थ्यो। अब तपाईँसँग विचार छ नि, विचारले लड्नु पर्यो। नयाँ पुस्तालाई अगाडि सार्नु पर्यो, मार्गदर्शन गर्नु पर्यो नि। यसको अर्थ म निवृत्त भएँ, अब म रिल्याक्स गरेर बस्छु होइन, अब मेरो अझै बढी जिम्मेवारी छ। हिजो त म पदमा बसेर मेरो शक्तिको, मेरो सामर्थ्यको प्रयोग गरेँ, तर अब मैले मेरो विवेकको, मेरो विचारको, मेरो अनुभवको प्रयोग गरेर मेरा भावी सन्ततिहरूलाई मैले मार्गदर्शन दिएर अब मैले देश बनाएर छोड्नुपर्छ। मैले एउटा सानो बट वृक्ष, पिपलको वृक्ष चौतारी बनाएर छोड्नुपर्छ। मैले ताप्न पाऊँ या नपाऊँ, तर मेरा भावी सन्ततिले त्यो शीतल छारीमा बस्न पाउनुपर्छ भनेर सोच्नुपर्छ, पर्दैन? तर हामी सोच्दैनौँ। के हामी सक्दैनौँ? यिनै अहिलेको जुन दलहरू, यी च्याउसरी उम्रेका जो जो दलहरू छन्, यिनीहरूले मात्रै देश बनाउँछन् र हामीले चाहने भने हामी सक्दैनौँ। सबैभन्दा पहिले सेना अगाडि सर्न पर्यो। अहिलेको बहाल उहाँहरूलाई समस्या छ, उहाँहरूलाई गाह्रो छ भने जो अवकाश प्राप्त हुनुहुन्छ उहाँहरूले युवाहरूलाई आफ्नो अनुभव, आफ्नो जीवनकालभरिका तिता मिठा गल्ती राम्रा नराम्रा सबै सिकाउनुहोस्, मार्गदर्शन गर्नुहोस्। न्याय क्षेत्रका माननीय ज्यूहरू, विज्ञहरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रको गर्नुहोस्, सबैले आफ्ना क्षेत्रको गरेर युवाहरूलाई सङ्गठित गरेर हामीले राज संस्थाको नल्याउन्जेलसम्म अथवा हाम्रो धर्मसम्मत सनातन धर्मसङ्गत चाहिँ अकृत्यम नैव कर्तव्यम प्राणत्यागेपि संस्थिते न च कृत्वा भयं परित्यज्यम एष धर्म सनातन भन्छ। जे गर्नु हुँदैन त्यसलाई गर्दै गर्नु हुँदैन, तर आफ्नो कर्तव्य आफ्नो दायित्वलाई मेरो प्राण जान्छ भने मैले छोड्नु हुँदैन। हामीलाई शास्त्रले निर्देशित गरिरहेको छ त हामी किन गर्न सक्दैनौँ? युवाले होइन, जो अब आफ्नो जीवनकाललाई समाप्त गर्दै हुनुहुन्छ, उत्तरार्धमा लाग्नु भएको छ, यो भनेको हाम्रा चारवटा वर्णाश्रम अनुसारको यो अन्तिमको आश्रम वानप्रस्थ पनि छुटिसकेपछि अन्तिमको हो क्या हाम्रो यो ब्रह्मचर्य, वानप्रस्थ, गृहस्थ भएपछि हामी उता के अरे गृहस्थ अनि वानप्रस्थ अनि मात्रै हामी अन्तिममा पुग्छ नि सन्यास। यो सन्यास हो हजुरहरूको, जो जो रिटायर भएर बस्नु भएको छ। रिटायर भएर बस्ने ब्रह्मचर्य गर्ने मान्छेहरू त ब्रह्मको जस्तो सृजन गरेर छोड्नु पर्यो नि, नेपाललाई नयाँ सृजना गरेर छोड्नु पर्यो। ब्रह्मचर्य भनेको ब्रह्मको आचरण हुनु पर्यो नि त, लास्टमा गएर सन्यास लिने त्यतिकै छोड्न पाइँदैन। यो हजुर हामी मिलेर गरौँ। यो हाम्रो यो सेना, स्वाधीनता, नेपाल, यो तिनैवटा शब्दको पर्याय भनेको श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह हो। र उहाँको वंशज अहिले पनि त्यहाँ बाहिर एक्लै लुखुर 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 निस्किँदाखेरि सातो पुत्लो उड्ने यहाँका गणतन्त्रीहरूसँग हामी डराउनु पर्ने त उहाँकै वंशजले नेपालको संरक्षण गर्नु नहुने अनि उहाँलाई साथ समर्थन गर्न हामीलाई कसले रोक्या छ, कसले छेक्या छ, हामी किन गर्न सक्दैनौँ? यसमा हामी विचार गरौँ। विद्वान कति, पढेको कति, पद कुन, हाम्रो योग्यता के के छ भन्ने कुरा यो होइन। हामीभित्र साँच्चीकैको नेपालीपन छ कि छैन, हामी नागरिकतामा सीमित अथवा अहिले ल्याएको यो अराष्ट्रिय कात्रोमा सीमित नेपाली हौँ, या साँच्चीकै हामी ती पूर्वज, ती ऋषिहरूका, त्यही ऋषिको रगत बगेका सन्तान हौँ? त्यसमा हामी आफैले आत्मसमीक्षा गरौँ र त्यो बाटोमा लागौँ। त्यसका लागि के गर्नुपर्छ त्यसमा म पहिलो नम्बरमा तयार छु। धन्यवाद।